जुन आत्महत्या प्रकरण छ त्यो विषयमा चाहिँ अब हामी विदेशमा थियौँ र विदेशमा हुँदाखेरि यहाँ यस्तो विविध घटना घट्यो। घटना घटिसकेपछि जुन आत्महत्या भयो र आत्महत्यापछि जुन एउटा चिट आयो त्यो चिटमा चाहिँ मेरो
दिपक दाइ राउन्डिङ हेर्नु न, यताउता नि हेर्नु।
हत्या भएको हो र यो चाहिँ आत्महत्या होइन भनेर जुन चिट प्राप्त भयो त्यो चिट प्राप्त भएपछि विभिन्न मिडियाहरूमा दिपकले धम्काएको कारणले अथवा दिपकको टिमले धम्काएको कारणले गर्दाखेरि एउटा निर्दोषको ज्यान गयो अथवा एउटा विद्यार्थीको ज्यान गयो भन्ने आयो। त्यो पछि सिधै हामीतिर लक्षित भयो र हामीतिर लक्षित भइसकेपछि अब हाम्रो कर्तव्य हुन्छ, हाम्रो दायित्व हुन्छ, किनभने हामीले कहीँ कतै कसैलाई एक अक्षर पनि धम्काएको छैनौँ। जुन दिन घटना भयो त्यो घटना घटिसकेपछि हामी सिधै भोलिपल्ट युरोप गयौँ र त्यसपछि यहाँ युरोपमा भन्दाखेरि भाइको आत्महत्या भयो र आत्महत्यालाई हाम्रो चाहिँ हामीले जबरजस्ती टर्चर दिएर हत्या गरिएको भन्ने कुरा आइसकेपछि हामीलाई के लाग्यो भने अब यो मृतकको परिवारलाई भन्दा पनि बढ्ता छानबिन हामीलाई बढी आवश्यकता भयो, किनभने हामी त यस्तै इन्डस्ट्रीमा काम गर्नुपर्ने मान्छे र प्रतिष्ठा र इज्जत साथ बाँच्नुपर्ने मान्छेलाई हाम्रो कारणले गर्दाखेरि कुनै एउटा मान्छेले ज्यान गुमायो अथवा हाम्रो टर्चरले गर्दाखेरि ज्यान गुमायो भनेपछि सत्य तथ्य के हो? एक त त्यो सुसाइड नोट सक्कली हो कि होइन, अथवा धम्काएको छ भने फोन नम्बरहरू हुन्छ, ट्याप हुन्छ, आजकल त कोही अपराधी भाग्न सक्ने ठाउँै हुँदैन र यदि साँच्चैकै टर्चर गरिएको छ भने हामीले गरेको हो भने हामीले पनि कारवाही भोग्नुपर्छ र सत्य तथ्य घटनाको छानबिन होस् भनेर अब हामीले नै के सम्झ्यौँ भने मृतकको परिवारले त यहाँ निवेदन दिने छँदैछ, उनीहरूले घटनाको माग गर्नु त छँदैछ, तर हामीलाई पनि आवश्यकता के भयो भने हामीले त खालि पाइरेसी भयो है र पाइरेसी गर्ने भाइ यो हो भनेर लिएर गएका थियौँ, जहाँ चाहिँ पैसा कमाउने उद्देश्य पनि देखिएन र पाइरेसी हुँदाखेरि हाम्रै मान्छेको कमजोरी देखियो, हाम्रै मान्छेको घरबाट त्यो लिक भएको देखिएपछि ल अब यसलाई चाहिँ केही कारवाही नगरौँ, अझ जेल हाल्ने कुरा भएको त्यो पनि नगरौँ, किनभने विद्यार्थीहरू हो, उनीहरूको उद्देश्य उनीहरूले गरेको गल्ती चाहिँ गल्ती हो, तर उद्देश्य त्यस्तो पैसा कमाउने अथवा हामीलाई डुबाउने नदेखेको कारणले गर्दा मैले नै अनुरोध गरेर ल होइन यो भाइलाई छोडिदिउँ भनेपछि त्यहाँबाट गएको अवस्थामा यो सब घटना भएको कारणले गर्दा यो छानबिन हुनैपर्छ र यसको लागि हामीले बढी आवाज उठाउनुपर्छ। मृतकको परिवारले भन्ने त छँदैछ र मृतकको परिवारको आक्रोश सही छ, किनभने कसैले छोरा गुमाएको छ, कसैको भाइ गुमेको छ, त्यो यस्तो कुरामा हामी चाहिँ कानमा तेल हालेर बस्न मिल्दैन र हामी पनि संवेदनशील हुनुपर्छ। हाम्रो उद्देश्य पाइरेसी भयो र पाइरेसी कन्ट्रोल गर्ने मात्रै थियो, कसैको ज्यान लिने कसैलाई धम्काउने उद्देश्य छँदै थिएन। तर यहाँ विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई बार बार तिमीहरूले धम्काएको कारणले गर्दा मान्छे मरेको भनेको छ। हाम्रो उद्देश्य पनि त्यस्तो कोही छैन र त्यस कारणले गर्दाखेरि पनि यो घटनाको सत्य तथ्य छानबिन होस् भनेर हामी आफै यहाँ निवेदन दिन आएका छौँ र प्रहरीलाई आज भर्खर निवेदन दिएका छौँ र के पनि भनेका छौँ भने कुनै पनि बेला हामी आउन तयार छौँ र हामीले हाम्रो नम्बरबाट कहीँ फोन आएको अथवा हामीले कसैलाई धम्काउन लगाएको भने पनि त्यो भाइको कल डिटेल हुन्छ, त्यो कल डिटेल हेर्न सकिन्छ। हामी त त्यो भाइलाई रिहा गरेर भोलि पर्सिपल्टै युरोप गइसकेका छौँ, त्यस कारणले हाम्रो संलग्नता कहीँ छैन। त्यस कारणले यो कहाँ भयो त्यो सुसाइड नोटको बारेमा पनि अनुसन्धान गरियोस् र सुसाइड नोटपछि भएका घटनाक्रमहरू जुन हामीले प्रहरीबाट रिहा गरिदिइसकेपछि जुन 7 दिन ग्याप छ त्यो 7 दिनमा त्यो भाइलाई कसले धम्कायो र त्यो सत्य तथ्य जानकारी होस् र मिडियालाई पनि जानकारी होस् र हामीले पनि केही बोलेका थिएनौँ अहिलेसम्म आधिकारिक रूपमा र त्यो जानकारीको लागि हामी अहिले यहाँ प्रहरी चौकीमा आएर हामी संयुक्त हाम्रो कलाकार टोली यहाँ आएका छौँ, जसलाई के कारणले पनि गर्नु पऱ्यो भने कसैले राजनीतिकरण गर्न खोजियो यो कुरालाई र हाम्रो कारणले हामी चलचित्र बनाएर खाने मान्छे यो सानो सानो कुरामा पनि हाम्रो आँखामा आँसु आउँछ, सानो सानो कुराले पनि हाम्रो मन छुन्छ। हामी कसैलाई कुनै एउटा विद्यार्थीलाई लगेर त्यसरी झुन्डाउने सम्मको गरेर त्यसरी धम्काउने त्यसरी तर्साउने काम गर्दैनौँ, कानुनी प्रक्रिया मात्रै गरेको थियो र यो घटना भयो भन्ने कुरो जानकारीको लागि हामी यहाँ आएको हौँ।
राजनीतिकरण भन्नुभयो, राजनीतिकरण भनेको के कुरा औँल्याउनु खोज्नु भएको तपाईँले?
अनि राजनीतिकरण भनेको कुनै अब जस्तो विद्यार्थी सङ्गठनहरूले पनि लागे, कतिपय ठाउँमा छक्का पन्जाको यो छानबिन नभएसम्म छक्का पन्जाको सिनेमा पनि नलागोस् भन्ने कुरा पनि आयो। अब त्यस्तो खालको संवेदनशील हुनुपर्ने हामी त केही गरेका छैनौँ, कहीँ धम्काएकै छैनौँ। त्यस कारणले गर्दाखेरि यस्तो समेत घटनाक्रम यसलाई नबढाइयोस् र यदि हामी दोषी छौँ भने चाहिँ हामी फेरि सजाय भोग्न तयार छौँ। र के पनि लेख्यो भने पैसा पपुल्यारिटीले गर्दाखेरि प्रहरीलाई उसमा पारेर भ्रममा पारेर पनि कतिले लेखेका छन्। त्यस्तो हामीलाई केही गर्नु छैन, किनभने ठुल्ठुलो नेताहरू पनि जेल गएका छन्, ठुल्ठुलो भ्रष्टाचारीहरूलाई पनि कानुन लागेको छ। त्यस कारणले गर्दाखेरि यसलाई राजनीतिकरण पनि नगरियोस्, सत्य तथ्य गरेपछि हामी दोषी भयो भने त बरु हामीले नै कारवाही भोग्नु पऱ्यो नि भन्ने उद्देश्य हो।
खास के भन्नुभएको थियो उहाँलाई तपाईँहरूले प्रत्यक्ष
यो घटना चाहिँ के भएको थियो, मैले गाली गरेँ भन्ने कुरा आएको थियो।
हिंसाको कुरा?
मैले जति गाली गरेको छु केटाहरूलाई सम्झाउने उद्देश्यले गरेँ, त्यो नि प्रहरीको अगाडि त्यो गाली पनि होइन। त्यो के भनेको थियो भने भाइ तिमीहरूले हातमा सिनेमा पर्छ, सिनेमा पऱ्यो भने त्यसलाई हेर्नु ठिकसम्म ठिक हुन्छ होइन, तर सेयर गर्नु चाहिँ साइबर अपराध हो र त्यो अपराधबाट मान्छेहरू अब लाखौँ युवाहरू जोगिनु जरुरी छ। म बार बार भन्ने गर्थेँ यो पाइरेसीबाट कमसेकम सिनेमा क्षेत्रको लागि पनि मैले बोलेको, यति मात्रै गरेको। त्यो भाइलाई केही भनेको थिएँ भने भाइ यसबाट जरिवाना हुनसक्छ, यसबाट कानुनी झन्झट आउँछ र तिमीहरू फस्छौ, साइबर कानुन कडा हुँदैछ भनेर उसलाई मैले सम्झाएको थिएँ। र कतिपय ठाउँमा त के भने दिपकले आफ्नो गाडीमा लिएर गएर गऱ्यो भन्ने कुरा आयो। त्यसमा प्रहरीहरू हुनुहुन्थ्यो, प्रहरीहरू सहित लिएर गएर प्रहरी आफैले गएर डिल गर्नुभएको, प्रहरीहरूले नै अनि गएर कार्यालयमा जानुभएको, निवेदन दर्ता भयो। फेरि यो केसमा चाहिँ नोक्सान भएको मेरो होइन, हाइलाइट्सको हो र सिनेमाको घाटा पनि हाइलाइट्सलाई थियो, निवेदन पनि हाइलाइट्सले नै दिएको हो। र तर अब मान्छे चाहिँ युटर्न मारेर हामीतिर आयो र मैले त्यो केटाहरूलाई सोध्न सक्नुहुन्छ, प्रहरीलाई पनि, दिपकले चाहिँ छोड्नु छोड्नु, थुन्नुहुन्न है थुन्नुहुन्न, थुन्नुहुन्न है थुन्नुहुन्न, यिनीहरूलाई चाहिँ यिनीहरूको नाम आउनुहुन्न भनेर मैले फेसबुकमा पनि केही पाइरेसीको कारणले केही युवाहरू आफ्नो पनि फिल्मको नाम नलेखेर केटाहरूको पनि नाम नलेखिकन मैले स्ट्याटस हालेको छु त्यो दिन र गरेको छ। त्यस कारणले यसमा सचेत हुनु है कि युवाहरू, देशका युवाहरू पाइरेसीको हुन जान्छ भनेर भनेको थिएँ। यतिमा यो जुन यो आरोप छ होइन, आरोप त के भने मृत्युपछि जुन यस्तो मृत्यु भयो, मृत्यु त एकदम नराम्रो कुरा हो नि, अथवा त्यो जुन आत्महत्या गर्न बाध्य पारियो भने त त्यो त नराम्रो कुरा हो नि। र त्यो आरोपपछि के भने सिधै के आयो भने त हाम्रो सिनेमासँग सम्बन्धित छ भनेपछि सिधै मतिर आउनु स्वाभाविक पनि हो, अस्वाभाविक पनि मान्दैन त्यसलाई म। तर के भने हामीले ज्यान मार्ने धम्की दियो भनेको छ। अनि त्यो भाइले जसरी अब मर्ने नै आँट गरिसकेपछि त यो हत्या होइन, यो आत्महत्या होइन हत्या हो भनेर लेख्ने भाइले त यदि मैले साँच्चैकै गरेको भए त ऊ मर्ने नै आँटिसक्यो, दिपक राजगिरीले मलाई धम्काएको कारणले गर्दा म मरेँ भनेर लेख्थ्यो नि, किन एउटा हत्या होइन भनेर लेख्थ्यो? एक नम्बर थियो। र एक नम्बर त्यो, दुई नम्बर कुरा त्यो लेटर नै हो कि होइन? चिटमा मैले पछि त्यही सामाजिक सञ्जालमै हेरेको हो, यो हत्या होइन, यो आत्महत्या होइन हत्या हो र मलाई बारम्बार धम्की आएको कारणले गर्दा यो कदम उठाएको र यो पनि मैले पहिल्यै लेखेको थिएँ।
आत्महत्या होइन, हत्या हो।
र मेरो कुनै मसँग 1 लाख भएको पैसा चाहिँ आमा बुवालाई दिनु, मलाई माफ गर्नु होला, सायद यति नै थियो होइन। अब यो किन छानबिन गर्नु, त्यो चिठीमा पनि अब किन शङ्का छ भने यो त शङ्का हो वा होइन, सत्य होइन, पुलिसले छानबिन गरोस्, किनभने छँदैछ।
पुलिस प्रशासन छँदैछ।
तैपनि त्यहाँ अब मैले सरसर्ती हेर्दाखेरि चाहिँ एउटा मान्छेले लेखेको अक्षरमा म क कसरी लेख्छु भने त्यो क तलदेखि माथिसम्म एउटै क लेख्छु, तर त्यहाँ माथिले लेखेको ह, दोस्रो लाइनमा लेखेको ह, तेस्रो लाइनमा लेखेको ह नै फरक छ एउटै मान्छेले लेखेको उसमा, किनभने हामी त एउटै किसिमले लेख्छौँ। एक त्यो फरक छ। एक चाहिँ मैले त्यही भएर यो पहिले लेखेको थिएँ भन्छ, लेख्दाखेरि त पास्ट हुँदैन, प्रेजेन्टै हुन्छ छु मैले लेख्दै भएर म अहिले यो पहिले लेखिरहेको छु, यो यति दिन अगाडि लेखिरहेको छु भन्ने हुन्थ्यो। र यस्ता कुराहरू पनि शङ्कास्पद कुराहरू छ, यो पब्लिकलाई आउनु जरुरी छ। र मलाई आरोप लागेकै छैन, आरोप लाग्नु चाहिँ ठुलो कुरा होइन, तर म आफैले पनि जरुरी छ। म सामाजिक प्राणी भएको कारणले गर्दा, फेरि कलाकार धेरैले माया गर्ने कलाकार भएको कारणले गर्दाखेरि पनि मैले यो कुरा उहाँलाई दिपक जस्तो मान्छेले किन यस्तो गरे होला भनेर जिज्ञासा मान्छेलाई लाग्छ होइन। अब कानुनको दुईवटा छ, कानुन र व्यवहारको कुरा दुईवटा छ। एउटा त यो पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ, यो हत्या हो अथवा यो आत्महत्या हो। अब नेपालको कानुन अनुसार मैले उहाँहरूसँग बुझेँ, अब आत्महत्या नै हो भने चाहिँ कानुन त्यति आकर्षित हुँदैन, तर कसैले मारेर झुन्ड्याइदिएको हुनसक्छ। त्यो भयो भने त फेरि अनि पुरै छानबिन भइहाल्छ। त्यो हुँदाखेरि चाहिँ कानुनी छानबिन, कानुनी कारवाही हुन्छ अरे। तर आत्महत्या नै हो भने पनि मैले उहाँहरूलाई के अनुरोध गरेको छु भने आत्महत्या हो भने कसैले धम्काएको मान्छेलाई त्यो जेल हाल्ने भन्ने त हुँदैन। तैपनि मैले चाहिँ के भने तपाईँको कानुनी नहोला तर व्यवहारिक रूपमा बिचरा मृतक परिवारलाई त लाग्नु पऱ्यो नि। दिपक राजगिरी उनीहरूले तितो सत्य हेरेका छन्, उनीहरूका परिवारले छक्का पन्जा हेरेका छन्, उनीहरूले माया गर्ने कलाकार यो त्यही कलाकारको कारणले मेरो छोरो मऱ्यो भन्दाखेरि त उहाँहरूलाई पनि आश्चर्य लागिरह होला नि। उहाँहरूलाई पनि त ल कानुन नलाग्ला, त कानुन नलागे पनि त मेरो छोरालाई चाहिँ यो दिपकले अथवा यो कलाकारले धम्काएको ए होइन रहेछ है, यो चाहिँ मिथ्या रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पऱ्यो भने अनि जनतालाई पर्नु त जरुरी छ नि त। किनभने हामी चाहिँ सामान्य मान्छे होइनौँ, ए फलाना आरोप लाग्यो यस्तो लागिरहन्छ भनेर यसलाई इग्नोर गर्न सकिएन, किनभने हामी यहीँ काम गर्नु छ। अब यो पाइरेसी छायामा पऱ्यो, हेर्नुहोस् पाइरेसी किन छायामा पऱ्यो भने जब यत्रो मृत्यु सबभन्दा ठुलो कुरा भयो। अब पाइरेसीको बारेमा त मलाई लाग्छ अब यो नजानिँदो किसिमले मान्छेमा सन्देश त गएको छ, पाइरेसीले यस्तोसम्म गर्न सक्दो रहेछ, यो पाइरेसी गर्नुहुन्न भन्ने सन्देश त गएको छ। यो हामी समग्र चलचित्र उद्योगको मान्छेले भन्न जरुरी थियो। अब यो यस्तो खालको दुर्घटनासँग जोडियो। तर अब जब पाइरेसी चाहिँ किन गौण हुन जान्छ भने जब कसैको ज्यान जान्छ, एउटा युवा, त्यो पनि होनहार युवाको ज्यान जान्छ भने चाहिँ अब मेरो उद्देश्य त पाइरेसी भयो है र पाइरेसी किन गरियो भन्ने खालि छानबिनको न प्रक्रिया थियो।
तर यसमा चाहिँ मैले लिएर गएर ल तिमी बाबु तिमी झुन्ड, तिमी जाऊ, तिमी मर भन्ने त उद्देश्य थियो, यस्तो असम्बन्धित त छैन। म योभन्दा पहिला पनि 6 कानसम्म सिएम यस्तै भएको थियो। हामीले उजुरी गऱ्यौँ, गर्दाखेरि एउटा गरिब विद्यार्थी पऱ्यो, त्यसलाई त कारवाही नै गर्न सकिन्थ्यो, त्यसलाई त जेलै हाल्न सकिन्थ्यो, किनभने त्यसमा त्यो घटनामा त त्यो मात्रै दोषी थियो। त्यसमा त्यो बखत चाहिँ मैले मेरो घरको परिवारबाट फिल्म लिक भएको थिएन, त्यो भाइले सिनेमा हलमा बसेर पुरा फिल्म खिचेर हालिदिएको थियो। त्यस्तो अवस्थामा ऊ पुरै दोषी हुँदाखेरि त मैले के भने यो एकदमै मजदुरको छोरा रहेछ, बालुवा चालेर पढाएको रहेछ उसको आमाले। अनि आमाले मलाई हात जोडेर आँखाभरि आँसु गरेर बाबु मेरो छोरालाई माफ गरिदिनु भनेपछि त्यो देखेर म भाव विह्वल भएँ। एउटा आमा, म आफै आमा नभएको मान्छे, त्यो एउटा आमा त्यसरी रोएको देखेर मलाई उ भएर मैले त्यो बाबुलाई गाली गरेर त यस्तो नगर, अपराधी हुन्छस् बाबु, त कुरा बुझ, यो अर्काको चलचित्र खिच्ने हाल्ने नगर भनेर त्यसपछि छोडिदिएको घटना ताजै छ। त्यो घटना पनि मैले आफ्नो सिनेमा त्यति बेला त हाम्रो मिस्टेक पनि थिएन केही पनि। भनेपछि अब यो केसमा झन् त्यो भाइको 100% गल्ती छैन, किनभने हाम्रो मान्छेले सिनेमा सार्दै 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 त्यो भाइकोमा पुगेको छ, त्यही देखेरै छोडिदिएको हो हामीले। तर अब भनेपछि अब यो केसमा त अब हामीले धम्कायो भन्दा कस्तो अचम्मको कुरा भयो।